सबैलाई नमस्कार, म अर्जुन भूषाल। हामी यतिखेर बार्हबिसे वडा नम्बर 3 मा आइपुगेका छौँ। यहाँ आइपुग्दै गर्दा अलिकति थोरै केही कुराकानी हो कि भन्ने मात्रै छ शङ्का। उहाँहरूको पनि 20 वर्ष अगाडिदेखि रामबहादुरै नाम गरेको मान्छे हराउनु भएको विषयमा उहाँले कमेन्ट पनि गर्नुभएको रहेछ हामीलाई। अहिले यहाँ हामी आएको थाहा पाइसकेपछि उहाँले खबर गर्नुभयो र घटना यो के हो थोरै म बुझ्न खोज्दैछु, जो कि उहाँको बुवाको नाम पनि मिल्न जाने, तर थरको विषयमा चाहिँ खड्का भन्नुभएको छ उहाँहरूले, तर उनले भनेअनुसार बस्ने छ। नमस्कार है, हजुरको नाम के हो?
नमस्कार, मेरो राजकुमार खड्का।
के लाग्छ हजुरको? अब हजुर जुन मैले फोटो देखाइराखेको छु, फोटो त हजुरले हेर्नु भएको छ, हामीले राखिरहेको फोटो, त्यो फोटोको अनुसार हजुरको मान्छे हो त उहाँ?
हजुर हजुर,
हजुर को पर्नुहुन्छ उहाँ?
यस्तो मेरो ठुलोबुवा हो। तपाईँको लगभग मेरो हजुरबाले भनेअनुसारले चाहिँ योभन्दा 22-25 वर्ष अगाडि नै ठुलोबा गायब हुनुभएको रहेछ होइन। त्यो बेलामा हराउँदाखेरि चाहिँ अब हामीले वास्ता गरेनौँ, हामी भर्खर भर्खर जन्मेको अवस्था। अब अहिले पछि जस्तै हाम्रो टोलमा खड्का परिवारहरूले चाहिँ कुल निकाल्ने कुरा भयो। त्यो बेला निकाल्दाखेरि चाहिँ अब हाम्रो कुल देवताहरूले चाहिँ हामी हाम्रो वंश तान्छौँ भनेर तान्दाखेरि उहाँले भन्नुभयो कि अब मैले यसरी बिहे गरेको थिएँ, मेरो छोरा थियो, छोरी थियो, श्रीमती थियो। अब श्रीमती हुँदाखेरि पनि ऊ पनि कहाँ गयो थाहा छैन, छोरा कहाँ गयो थाहा छैन, छोरी कहाँ गयो थाहा छैन भन्ने कुरा निस्किएको थियो। त्यो निस्किने क्रममा अब अहिले पछि पछि हुँदै गएपछि यही न्युज अनुसार तपाईँहरूकै सहयोग अनुसारले चाहिँ अब राम बहादुर बस्नेत भन्नुभयो हजुरको न्युज अनुसारले।
हो हो।
अब हामीलाई शङ्का कहाँ लाग्यो भन्दाखेरि अब न राम बहादुर भन्दाखेरि न खड्का पऱ्यो कि, जस्तै अब जुन हराउनु भएको व्यक्ति उहाँको बुवा न मेरै ठुलुवा पर्नु भयो कि,
उहाँ अहिले सम्पर्कमा हुनुहुन्न
सम्पर्क हुनुहुन्न, मसँग छैन। अब हजुरबालाई गर्नुहुन्छ अरे कहिलेकाहीँ, त्यो कुन कहिलेकाहीँ गर्नुहुन्छ।
कहिलेकाहीँ? हजुरहरूसँग फोटो के छ?
फोटो मसँग अब छैन, मसँग भन्दा नि मेरो बहिनीसँग हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
बहिनी कहाँ हुनुहुन्छ?
बहिनी अहिले विदेश हुनुहुन्छ। जस्तै अब यो अवस्थामा चाहिँ भोलि अब चाह्यो भने रहेछ भने मैले भोलि मगाउन सक्छु। अब यतिखेर अवस्थामा भनेको ऊ पनि ड्युटीमा।
केही सोध्नु छ उहाँलाई यो विषयमा? सोध त, तिमीलाई याद भयो केही छ पहिला कुराहरू?
त्यही म सानो त्यही 6-7 वर्ष हुँदाखेरि एकखेर त्यो काका बाको छोरो भनेर एकखेर भेट्न चाहिँ आएको थियो। अनि दाइलाई नमस्ते गर बाबु नि भन्नुभयो बुवाले। अनि जुन यो धुलिखेलको ओह्रालोबाट बस चढाएर यतै पठाइदिनु भएको थियो कि त्यो बेला
दाइलाई धुलीखेलबाट कहाँबाट?
दाइलाई धुलिखेलबाट बस चढाएर यतै तलतिर पठाइदिनु भयो कि, त्यो अलिअलि याद छ।
त्यो याद छ? त्यो अलिअलि याद छ है।
बार्हबिसे भनेरै पठाउनु भएको थियो कि अथवा त्यहाँबाट बस चढेर आउनुभयो, कहाँ पुग्नुभयो थाहा छैन त्यो कुरा।
त्यो कुरो थाहा भएन त सानो बेलामा
काका बाउको छोरा भन्दाखेरि तपाईँलाई केही अनुहार याद छ? काका बाउको सबैभन्दा जेठो छोरा मै हो।
म नै सानो सानो थियो र अब त्यो बेला नि अब मैले 25
तपाईँ कति वर्ष हुनुभयो अहिले? भनेपछि मभन्दा भाइ।
पहिला त्यही उसलाई छोड्दाखेरि 4-5 वर्षको मान्छे हो।
त्यसपछि तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। मलाई जहाँसम्म शङ्का लाग्छ अब न मेरो ठुलोबाको कारणले गर्दाखेरि होइन, उहाँ पनि अब सानो उमेर, मेरो बुवा नि घरमै हुनुहुन्छ, हजुरबा नि घरमै हुनुहुन्छ।
हजुरको बुवा कहाँ हुनुहुन्छ त? बुवाले भाइको फोटो चिन्नुहुन्न?
बुवाले पनि चिन्नुहुन्न होला सायद।
दाजु होइन,
दाईको फोटो
ए त्यही
त्यही नै होइन यो।
जुन अहिले मोबाइलको फोटो हामीले देखिरहेको फोटो हजुरको दाइले चिन्नुहुन्न त?
त, हजुर हजुर।
बुवाले चिन्नुहुन्न त?
बुवाले पनि अब मैले अस्ति पनि सोधेको, बुवा यस्तो हो त के हाम्रो ठुलोबाकै सन्तान हो त यो भन्दाखेरि अब खोइ त्यो बेलामा यस्तो थिएन, अब अहिले यस्तो भएर आएको छ भन्ने कुरा गर्नुभयो।
क्याप लाउनुहुन्छ?
क्याप लाउनुहुन्छ, रक्सी पनि खानुहुन्छ, भरिया कामै गर्ने हो, गर्ने हो, खाने नै हो, लाउने नै हो।
रक्सी खानुहुन्छ खानुहुन्न? भरिया काम गर्ने हो कि होइन? भरिया कामै गर्ने हो, रक्सी खाने हो, क्याप लाउने हो।
पहिला के गर्नुहुन्थ्यो, जस यो ठाउँमा आउँदाखेरि लाएरै आउनुभएको होइन त।
जस्तै काठमाडौँ कालीमाटी एरियातिर
अब यहाँ दाई हुनुहुन्छ, ठुलोबा हुनुहुन्छ होइन।
अनि काठमाडौँ कालीमाटी एरियातिर काम गर्नुभयो केही?
त्यो अब अहिलेको जस्तो नेटको सुविधा भइदिए भए थाहा हुन्थ्यो। त्यो बेलामा अब मलाई थाहा छैन, दाईहरूलाई के थाहा छ?
त्यो यादै छैन त्यसले।
कालीमाटीतिर काम गर्ने त्यस्तो केही भनेर भन्नुभयो? भरिया काम गर्ने?
त्यो उहाँले खालि हामी उता खालि त्यो के भन्छ
उहाँले नुवाकोटतिर बिहा गरेको भन्ने केही छ?
नुवाकोट बिहे भने कहाँ गरे थाहा छैन, हामीलाई मात्र थाहा छ कि हामी अहिले पछिको योभन्दा 2-3 वर्ष अगाडि भेट्दाखेरि चाहिँ एकचोटि आउनुभयो वहाँनिर, उहाँ आएर यहाँ।
आउँदा कति वर्ष जति हुनुहुन्थ्यो अहिले अब उहाँको अन्दाजी? हजुरको बुवा कति वर्ष पुग्नुभयो?
मेरो बुवा त 53-54 वर्ष हुनुभयो होला।
हजुरको बुवाको दाई, हजुरको दाई, बुवाको दाई,
दाई, मेरो बुवाको दाई, दाई पछि अर्को दाई, उहाँ जेठा मिल्छ।
दाईपछि दाई। हजुरको बुवाको फोटो हेर्न मिल्छ? ल्याउनुहोस् न, अलिअलि अनुहारको आकारले पनि त म कतै पत्ता लगाउन सक्छु कि एकचोटि। एकदमै पीडादायक कुरा छ, सायद यो एकदमै कारुणिक कुरा हो। कसैको परिवार भनेपछि रक्सी खाने, टोपी लाउने, भरियै काम गर्ने, नाम राम बहादुर नै हो।
त्यो चाहिँ हो नि, रामै हो उहाँको नाम।
उहाँ नै हराएको 20-22 वर्ष भयो।
उहाँ हराएको लगभग 26-27 वर्षपछि आउनुभयो, आएर 1-1.5 वर्ष बसेर जानुभयो क्या।
ए
1-1.5 वर्ष चाहिँ बस्नुभयो यहाँ आएर कुलीकामै गरेर जानुभयो हो।
मोबाइलको लाइट अलिक बढाउनु त।
त्यसपछि चाहिँ उहाँ अनि अहिले सम्पर्कै हुनुहुन्न अहिले उहाँ चाहिँ।
अब यहाँतिर पनि त्यस्तै गर्ने, पहिला उहाँ गर्दा पनि त्यही भन्ने। अनि पछि हामीले के सोध्यौँ भने मामाहरू चाहिँ बुझ्यौँ कि मैले चितवन भनेर।
मामा घर चितवन?
चितवन। जस्तो अहिले चितवनबाट फोन गर्ने हो हामीलाई।
होइन, मेरो मामाहरू त यता
ए अहिले चितवनबाट फोन गरेर नम्बर कोसँग छ त?
अनि पछि नम्बर यस्तो हो, नम्बर भनेर तपाईँको डाइरेक्ट नम्बरमा उहाँकै नम्बरमा गर्ने होइन कि कहिले तपाईँकोबाट, कहिले उहाँकोबाट, कहिले मेरोबाट, त्यसरी गरेर हाम्रो कन्ट्याक्ट हुन्थ्यो कि।
चितवन कहाँ बस्ने भन्ने छ?
यताउता केही पनि थाहा छैन, म चितवन छु भन्नुहुन्थ्यो।
जे होस् मोबाइल चाहिँ पुग्दैन फेरि।
अब
हजुर
मेरो बुवाले मोबाइल चाहिँ पुग्नु भएको छैन फेरि।
त्यतिखेर त थिएन होला, अहिले त होला।
होइन टाढीमा? ए टाढी रे चितवन काकाले भन्नुभयो।
अहिले चाहिँ के गर्नु, त्यतिखेर पुग्नु।
बुवा यहाँ आउनुहोस् त एकचोटि।
ठुलबालाई थाहा रहेछ।
हजुरको ठुलो बुवा?
उहाँ हामी एउटै परिवार हो कि, हामी एउटै परिवार हो।
ए बुवा अलि यता आइदिनु न है। नमस्कार है बुवा, हजुरको नाम?
मेरो नाम लोकबहादुर खड्का।
लोकबहादुर खड्का।
हजुर।
रामबहादुर खड्काको बारेमा केही थाहा छ र?
बस्ने
बस्ने त होइन, बस्ने त भयो अहिले खड्का, हजुरको त खड्का भयो नि त।
ए खड्का हो।
हो।
उसको स्वभाव के, रामबहादुर खड्काको स्वभाव?
उसको
अहिले कति वर्षको पुग्यो होला रामबहादुर खड्का, केही याद छ उहाँ?
त्यो मभन्दा 2 वर्ष भाइ हो त्यो।
हजुर कति वर्ष पुग्नुभयो?
म 60 वर्ष भएँ, 58 भयो त्यो।
60 वर्ष। 58।
त्यसको ठुलेमा चाहिँ टाढीमा छ, चितवन टाढीमा, अनि त्यहीँ बस्थ्यो।
अँ टाढीमा छ? ए अँ
यहाँ यो 72भन्दा पछाडि आएको थियो, यहाँ पछाडि आएको थियो।
अँ
यहाँ आएर 1-1.5 वर्ष बस्यो, त्यहाँबाट गएको थियो।
फेरि गएको
त्यहाँबाट गायब भयो।
त्यही त अब यो अब राम भनेपछि फोटो भइदिएको कति सजिलो हुन्थ्यो होइन?
मोबाइलमा छ त।
हामीसँग त छ।
होइन, त्यो फोटो त हो कि जब
यहाँ चाहिँ भन, यता चाहिँ भन।
हजुरहरूले त्यो फोटो देखेर चिन्नु भएन त? 2-3 वर्ष अगाडि आएको मान्छेलाई त त्यति याद हुनुपर्ने।
2-3 वर्ष त होइन हजुर, 73 74 वर्ष भयो त, 8 वर्षपछि
अहिले नआएको 8 वर्षै भयो।
भयो त, किन नहुनु।
भयो।
फोटोले त चिन्नु पर्ने हो त्यसो।
44 सालमा नागरिकता बनाएको, नागरिकता लिएर, नागरिकता उसैले लिएर गएको छ।
खै सर एकचोटि
मेरो बुवाको फोटो चाहिँ त्यो हो।
कस्तो
श्याम काकाको अनुहार मिल्छ कि उहाँको त।
हात खुट्टाहरू यस्तै छ नि त, हात भयो।
अब यो हो बुवाको चाहिँ होइन।
अब खिस्सा हाँसेको अनुहार, खिस्सा हाँसेको अनुहार।
ठुल्बासँग चाहिँ श्याम दाईसँग चाहिँ मिल्छ होला है।
त्यो पनि हुन्छ।
होइन।
हजुर होइन नि,
होइन
यो होइन,
अनुहार त फोटो अनुसारले होइन,
हुँदै होइन,
फोटो अनुसार त होइन, यो फोटो अनुसार त होइन।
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 त्यही भनेर त तपाईँले त्यो फोटो देखाउनु पनि थाहा हुन्छ भनेर कि।
होइन।
फोटो त फेरि यही नै हो,
ओरिजिनल फोटो यो।
यो
फोटो यो किन हो भने उसले काम गरेको ठाउँको फोटो हो यो।
होइन
कहाँ काम गरेको ठाउँमा उहाँहरूले खिच्नु भएको फोटो हो।
यस्तो कामै गर्नुहुन्न थियो नि यो त।
त्यो होइन, यो अनुहारै होइन कि।
हामीसँग मिल्ने अनुहार यो होइन फेरि।
होइन,
त्यही कारण त एउटा फोटो हेर्नु, तपाईँसँग भएको फोटो हेऱ्यो भने क्लियर हुन्छ नि त।
श्याम दाईको चाहिँ देखायो भने
ठुलुबाको चाहिँ मिल्थ्यो,
ठुलो फोटो
श्याम दाईकोसँग चाहिँ मिल्छ कि।
पहिलाको फोनमा थियो, अब यसमा
मलाई यसो हेर्दाखेरि श्याम दाईको उसमा चाहिँ,
सुन्नुहोस्, यो फोटो हजुरले खिच्नुहोस्, यो फोटो खिच्नुहोस्।
हाँसो ऊहरू ठ्याक्कै आउँछ कि।
छ हजुरको दुईवटा भोलि उता आफ्नो अङ्कलको फोटो मगाएर, ठुलोबाको फोटो मगाएर जुधाएर हेर्नुहोस् त।
म म्याच गरेर हेर्छु।
हेर्नै पर्दैन, यो म्याचै हुँदैन।
अन्त
यो फोटो होइन।
उहाँको त दाइ कि भाइ हो नि त उहाँको त, उहाँको त आफ्नै दाइ
श्याम दाईसँग चाहिँ
होइन भन्नुभयो त।
होइन, हुँदै होइन।
होइन कि सर, उहाँसँग चाहिँ होइन कि बाबुसँग के, राजकुमार बाबुसँग चाहिँ है। यो
ठिक छ। अब एकदमै अब यो एउटा प्रयास हो। अब उहाँहरूले पनि अहिले मलाई रिक्वेस्ट गर्नुभयो, उहाँहरूको पनि मान्छे हराउनु भएको छ रामबहादुर खड्का।
तर हाइट पनि मिल्दैन।
यदि अहिले यो हाम्रो रामबहादुर बस्नेत फेला नपरे पनि रामबहादुर खड्का नाम गरेको व्यक्ति कतै हुनुहुन्छ भने हजुरहरूले खबर गरिदिनुहोस्। उहाँहरू पनि विगत लामो समयदेखि आफ्नो मान्छे नभेटिएर चिन्तामा हुनुहुन्छ। यो एउटा खोज्दै गर्दा अर्को भेटिने पनि सम्भावना हुनसक्छ। त्यस कारण रामबहादुर खड्का जो चितवनमा बस्नुहुन्छ अरे, सम्भवतः भोलि मलाई त्यो फोटो प्रोभाइड गरिदिनु होला तपाईँले मिल्यो भने।
अब अहिले कुरो आएअनुसारले इन्डियातिर हुनुहुन्छ भन्ने कुरा पनि सुनिएको छ।
सबै
उहाँले जस्तै हो यस्तै गरी अब कसकोबाट गर्नुहुन्छ थाहा छैन, पछि हामीले कल ब्याक गर्दाखेरि उहाँले यहाँबाट गर्नुभएको थियो, अहिले कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन भन्नुहुन्छ उहाँहरूले पनि।
Thank you. ल हुन्छ, सम्पर्कमा रहौँ। हजुरले पनि यो फोटो यही नै हो, यो फोटोलाई जुदाउनु होला न है। हस्, thank you.
यो त होइन।
हस्, thank.